नमस्कार, लाइन्स फर सर्भिसमा स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, लाइन्स फर सर्भिस हामी विशेष गरी लाइन्सका विभिन्न गतिविधिहरूलाई समेटेर तयार पारेको यो कार्यक्रम हो। यसमा विशेष गरी लायन्स क्लब अफ काठमाडौँ गौतम बुद्धले यो कार्यक्रमको आयोजना गरेको हो भनेदेखि यसमा लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 A1 को सक्रिय सहभागिता रहेको छ र हामीले कार्यक्रममा लायन्सका विभिन्न गतिविधि, यसले गरेका कामहरू र यसमा आबद्ध व्यक्तिहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। दर्शकवृन्द, हामी लायन्स फर सर्भिसमा विशेष गरी लायन्समा आबद्ध विभिन्न व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ। लायन्सका गतिविधिहरू त समेटेर तयार पारेका रिपोर्टहरू, समाचारहरू त राख्छौँ नै। आज हामीले विशेष गरी लायन्समा लामो समयदेखि क्रियाशील त्यस्ता व्यक्तित्व जो सामाजिक क्षेत्रमा पनि विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आउनुभएका सामाजिक अभियन्ता पनि हुनुहुन्छ र व्यावसायिक क्षेत्रमा पनि उहाँ त्यतिकै सफल पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ लायन्सका GST coordinator Dipendra Simkhada. Dipendra sir, यहाँलाई स्वागत छ।
नमस्कार राजीव सर।
आराम हुनुहुन्छ?
एकदम।
अब भर्खरै हामीले ठुल्ठुला चाडहरू पनि भर्खर सक्यौँ, अहिले कस्तो छ, कस्तो भयो यहाँको यहाँ चाडपर्वहरू विशेष गरी?
अब अहिलेको पालिको चाडपर्वको भन्ने हो भने हामी सबै नेपालीहरू आफआफ्नो घर घरमा बसेर आफआफ्नो परिवारसँग अब त्यसैलाई रमाइलो मानेर साथीहरूसँग गेट टुगेदर कम गरेर होइन आफ्नै परिवारसँग राम्रैसँग मनाइयो।
अब मैले यो यहाँलाई किन यो चाडपर्वको बारेमा जिज्ञासा पनि राखेँ भन्दा विशेष गरी यहाँ लायन्समा अब आबद्ध लामो समयदेखि हुनुहुन्छ, यो महामारीको समयमा पनि लायन्स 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 भनेरै हिँड्नुभयो, लायन्सकै गतिविधिमा धेरै संलग्न पनि हुनुभयो। सम्भवतः यो परिवारलाई दिने समय चाहिँ यही नै पनि भयो होला भनेर पनि कस्तो भयो भनेर यहाँलाई जिज्ञासा राखेँ मैले।
एकदम सही क्वेसन गर्नुभयो सर तपाईँले। हामीले यो कोभिडमा जब 11 गतेबाट लकडाउन सुरु भयो, हामी 15-16 गतेबाट हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ खाद्यान्नहरू पुर्याउने कामहरू र मागहरू पनि धेरै आए। हामी त्यहाँबाट निरन्तरता हामी सेवामै कार्यरत थियौँ र हामीलाई यो लकडाउन भएको महसुस पनि भएन, हामी त्यति व्यस्त पनि भयौँ र सामग्री जुटाउने र पुर्याउने काममै हामी व्यस्त भयौँ। र यो बावजुद पनि जुन चाडपर्वहरू आए र परिवारभित्र चाहिँ कसै कसैलाई कोभिड पनि भयो र यो कोभिड भए जस्तो फिल पनि भएन, किनभने हामी व्यस्त नै भयौँ। र यो कोभिडलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ अलि सिरियसली नै लिएर अलि मानसिकता नै बिगारेर कोभिड भने पछाडि ल के के न हुन्छ भने जस्तो गरेर चाहिँ जुन हिसाबले लिइराखेको थिए, अहिले त एकदम सहज पनि भएको छ। कोभिड भनेको सामान्य रहेछ, जुन पहिला हामीलाई रुवाखोकी यो मौसम चेन्ज हुँदा लाग्थ्यो त्योभन्दा अलि फरक रहेछ भन्ने मात्र भयो। जुन हिसाबले यो चाडपर्वहरू पनि मनाइयो र त्यसलाई सहज गर्नको लागि जस्तो हजुरहरूले मिडियाहरूले पनि यो कोभिडको विषयमा र लायन्सले गरेका जुन गतिविधिहरूलाई तपाईँले जुन यो ब्रोडकास्ट गर्नुभएको छ त्यसले पनि मानसिकता मान्छेलाई चाहिँ अलिकति चेन्ज भएर यो कोभिडमा आत्तिन पर्ने रहेछ भन्ने कुरा पनि भयो जस्तो लाग्छ मलाई, मेरो अनुभव।
पक्कै पनि यो के के न हो भने जस्तो पनि होइन र केही होइन भने जस्तो पनि होइन, यो बिचमा बसेर सोच्नुपर्ने कुरा हो, आत्तिने पनि होइन र अब केही नै होइन भनेर फेरि लापरवाही गर्ने अवस्था पनि होइन, यो दुईटै अवस्थामा।
होइन हो।
अब म अलिकति यहाँको व्यक्तिगत कुरै मैले जान्न चाहेँ, विशेष गरी लायन्समा कहिलेदेखि यहाँ आबद्ध हुनुभयो?
म लायन्समा 2005देखि जब यो लायन्स भन्ने मैले संस्थाको नाम सुने, त्यस पछाडि हाम्रो जोरपाटीको एकजना साथी हुनुहुन्थ्यो प्रेम लामा भन्ने, उहाँले लायन्सका कार्यक्रमहरूमा हामीलाई यसो इन्भाइट गर्नुहुन्थ्यो, हामी जान्थ्यौँ। अनि लायन्सले गरेका गतिविधिहरू अध्ययन गरेर त्यसपछि हामी पनि लायन्सको सदस्यता लिनुपर्छ भनेर म लगायत मेरो परिवारभित्र भिनाजु, दिदी, मेरो मिसेसहरूलाई चाहिँ रोयल लायन्स क्लब काठमाडौँ रोयलमा हामी मेम्बरसिप लियौँ 2007मा। त्यस पछाडि हामी कन्टिन्युसली लायन्समा सेवाका हातहरू बढाउँदै गयौँ र 2011मा हामी आफैले लायन्स क्लब काठमाडौँ पिपुल्स भन्ने क्लब चाहिँ हामीले चार्टर गऱ्यौँ। त्यसको संस्थापक अध्यक्ष चाहिँ मेरो आदरणीय भिनाजु रामशरण दाहालजी हुनुहुन्छ। त्यस पछाडि अहिले 2019-20मा फेरि यो चाहिँ हाम्रो चाहिँ क्लबहरू बढाइरहने क्रम चाहिँ चलि नै रहन्छ। मैले चाहिँ लायन्स क्लब काठमाडौँ धापाखेल भनेर चार्टर प्रेसिडेन्ट म आफू भएर हामी 37जना को मेम्बरसिपको एउटा क्लब चार्टर गरेर अहिले त्यस क्लबको नेतृत्व गरिराखेको छु।
अब विशेष गरी अब यहाँ लामो समयदेखि आफै पनि लाइन्समा आबद्ध हुनुहुन्छ। म यहाँको अरू व्यक्तिगत पाटोलाई त सुनाउँछु नै, तर म यो भन्दै गर्दै गर्दा फेरि मैले यहाँको यो व्यक्तिगत विचारै पनि मैले लिन चाहेको। यहाँ जस्तो लाइन्सको इतिहास हेर्ने हो भने 100 वर्ष कटिसकेको छ स्थापनाको हिसाब, 100 वर्ष पुरा, 104 वर्ष, र नेपालकै सन्दर्भमा भने 50 वर्ष पुरा गरिसकेको छ।
104 वर्ष, अहिले 104 वर्षमा हामी रनिङ छौँ।
एउटा युद्धको ताप र चापको बिचमा लाइन्सको जन्म भयो। नेपालकै सन्दर्भमा हेर्ने हो भने कोशीको बाढीले वितण्डा मचाइसकेपछि लाइन्सको आवश्यकता महसुस गरियो भनेर भनिन्छ। र अहिलेसम्म आउँदा हरेक संस्थाहरू जन्मन्छन्, त्यसका आफ्नै क्रियाशीलता हुन्छन्, बन्द हुन्छन्, तर लाइन्समा चाहिँ दिनानुदिन यो प्रतिको आकर्षण के छ लाइन्समा त्यस्तो चिज जसले मान्छेलाई तान्छ?
कुनै पनि सङ्घ संस्थाहरू जब सिस्टममा चल्दैन, सिस्टममा नचल्ने बित्तिकै ती संस्थाहरूको आयु एकदम कम हुन्छ। लायन्स यस्तो एउटा संस्था हो जुन यो विधि र पद्धतिमा चलेको छ। यसमा फाइनेन्सियल पनि एकदम क्लियर छ, यहाँ राजनीतिक हुँदैन। अब पोलिटिक्स हुँदैन भन्दाखेरि जस्तो एक वर्षको कार्यकाल हुन्छ, अब सेकेन्ड भाइस गभर्नर निर्वाचन हुने बेला चाहिँ हल्का अब चाहिँ मेरो मान्छे यो खेमाको भन्ने दलीय राजनीतिक
निर्वाचन हुन्छ, दलीय राजनीति हुँदैन, दलीय राजनीति हुँदैन,
हुँदैन र त्यो चुनावको दिनसम्म मात्र हुँदैन। चुनावको बेलुकाबाट फेरि हामी सामाजिक काम गर्ने भनेर एकताबद्ध भएर फेरि हामी भोलिपल्टबाट सेवाका कामहरूमा लाग्छौँ।
एकताबद्ध।
त्यही कारणले पनि मलाई लाग्छ यो लायन्स 104 वर्षसम्म जीवित, अझ चुस्त दुरुस्त। हिजो जुन मेलभिन जोन्सले यो संस्था जन्माउँदाखेरि एउटा उहाँले सोच बनाएर जुन जन्माउनु भएको थियो होला, त्योभन्दा अझ बेटर चुस्त दुरुस्त अहिले लायन्स चाहिँ स्थापित छ जस्तो मलाई फिल हुन्छ।
जस्तो मैले अघि सुरुदेखि नै भने, महामारीको समयमा, यस्तो महामारीको समयमा पनि यहाँहरू महामारीबाट आफू पनि जोगिँदै, घर परिवारलाई जोगाउँदै सामाजिक दायित्व उत्तरदायित्व वहन गरिरहनु भएको छ। फेरि अर्कोतर्फबाट हेर्ने हो भने जति पनि लाइन्समा आबद्ध व्यक्तिहरू हुनुहुन्छ, बिल्कुलै सामाजिक क्षेत्रमा मात्रै होइन, व्यावसायिक क्षेत्रमा उत्तिकै सफल व्यक्तिहरू पनि हुनुहुन्छ। यी सबै कुरा तपाईँ आफै पनि व्यावसायिक क्षेत्रमा पनि हुनुहुन्छ, कसरी मेन्टेन गर्नुहुन्छ यो समयहरूलाई, व्यवस्थापन कसरी गर्नुहुन्छ?
यो राजीव सर, सबभन्दा पहिला कुरो त आफ्नो इच्छाको कुरा पनि हुँदो रहेछ। इच्छा भयो भने व्यवस्थापन गर्नलाई केही ठुलो कुरो भएन। जब भुइँचालोको बेलामा पनि हामी लाइन्सहरू यसरी सक्रिय भएर लाग्यौँ, त्यसको एउटा केही किसिमको एउटा म्यासेज चाहिँ गइराखेकै थियो। र जुन कोशी बाढीको अघि सुरुमै कुरो गर्नुभयो, त्यसमा पनि हामीले धेरै ठुलो कामहरू गऱ्यौँ। त्यस पछाडि यो अहिले महामारी यो कसैले सोचेको परिकल्पना गरेको कुरै थिएन। अचानक अब चाहिँ लकडाउन हाम्रो देशमा पनि विश्वभरि लकडाउन सुरु हुँदै आए पछाडि हाम्रो देशमा पनि लकडाउन सुरु भयो। त्यो लकडाउन सुरु भएको एक दुई दिनमा चाहिँ हामीलाई जुन निरन्तर हामीले सेवा पुर्याइरहेका, कसैका बर्थडे, कसैका एनिभर्सरी, कुनै न कुनै चाहिँ एउटा तिथि चाडबाड चाहिँ कुनै संस्थामा गएर केही आफूले सकेको कन्ट्रिब्युसन गरेर चाहिँ त्यो संस्थालाई सपोर्ट हुने खालका कार्यक्रमहरू लायन्सले गर्दै आएको थियो। ती संस्थाहरूले चाहिँ अब ठ्याक्कै लकडाउन भइसके पछाडि त दाताहरू पनि चाहिँ आउने सम्भावना भएन। अनि त्यस पछाडि संस्थाहरूले हामीलाई फोन गर्न थाले। त्यस पछाडि यसको श्रेय म चाहिँ हाम्रा चाहिँ मल्टिपल GST multiple IPDG पनि हुनुहुन्छ, लाइन अनन्त प्रसाद भेटवाल सरलाई म धेरै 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 उहाँलाई सल्युट गर्न चाहन्छु, किनभने उहाँले यस्तो नेतृत्व लिनुभयो र त्यस बेलादेखि सबै क्लबहरूलाई सर्कुलेट गर्नुभयो। प्रत्येक क्लबले क्लबका मेम्बरहरूले कति कन्ट्रिब्युसन गर्न सक्छन् त भनेर उहाँले जुन सर्कुलेट गर्नुभयो। एक किसिमले हेर्दाखेरि त्यतिखेर एकदम गाह्रो अवस्था पनि थियो, किनभने मान्छेले कतिखेर लकडाउन हुन्छ र आफ्नो घर चलाउनको लागि कति खर्च राख्ने भन्ने कुरा त मान्छेले प्लान गरेको हुँदैन। त्यो अवस्थामा हामीले हाम्रा क्लबका मेम्बरहरूलाई चाहिँ तपाईँहरूले केही डोनेसन गर्नु भन्नलाई पनि एकदम गाह्रो अवस्था थियो। र हामी अहिले हाम्रो डिस्ट्रिक्टमा 300 चान्चुनवटा क्लब छौँ, अब सक्रिय क्लब चाहिँ 200 चान्चुन होलान्। हामीले कोही क्लबबाट 1 लाख, 1,10,000, 1,60,000, जस्तो मेरो क्लबले लायन्स क्लब काठमाडौँ दापाखेलले 1,60,000 रुपियाँ चाहिँ फुड ब्याङ्कलाई कन्ट्रिब्युसन गरेर हामीले चाहिँ त्यो फुड ब्याङ्क मार्फत चाहिँ विभिन्न संस्थाहरूलाई कहाँ कहाँ आवश्यकता परेको छ त्यहाँ चाहिँ एउटा फुड ब्याङ्क मार्फत लिएर गयो भने चाहिँ अलिकति भेदभाव पनि हुँदैन।
किनभने एउटा क्लबले गर्दाखेरि एउटै ठाउँमा दुईचोटि तिनचोटि पनि सामान पुग्ने, त्यस कारणले यो डिस्ट्रिक्टबाटै कार्यक्रम गरौँ भनेर जुन अनन्त सरले कन्सेप्ट लिएर आउनुभयो, राम्रो फन्ड पनि उठ्यो। झन् झनै हामीले त्यतिखेर 4 करोड 5 करोड चान्चुनको चाहिँ रासनहरू विभिन्न सङ्घ संस्थाहरूलाई हामीले दियौँ। उहाँहरूले मुरीमुरी धन्यवाद दिनुभयो। र इन्डिभिजुअल पनि तपाईँको काम नपाएर बेरोजगार भएका मान्छेहरूले चाहिँ हामीले फेसबुक सञ्जालहरूमा हामीले गरेका कार्यक्रमहरूका पोस्ट गरेका कारणले पनि ओहो लायन्सले चाहिँ सहयोग पुऱ्याउँदो रहेछ है भनेर हामीलाई इन्डिभिजुअल परिवारहरूले पनि हामी यस्तो अप्ठ्यारोमा छौँ भनेर उहाँहरूले हामीसँग सहयोग माग्नुभयो, हामीले पुऱ्याइदियौँ होइन। र यो सबभन्दा ठुलो कुरो चाहिँ राजु सर के रहेछ भने आत्मसन्तुष्टि रहेछ।
लायन्सले जुन किसिमको फुड ब्याङ्कको कुरा, खानाहरू पनि एक ठाउँ जम्मा गरेर बाँड्न सकिन्छ, दिन सकिन्छ भन्ने कन्सेप्ट एउटा ल्याएको छ, यो कसरी आयो, अहिले के छ, यसको अवस्था चाहिँ के छ?
यो चाहिँ हाम्रो अनन्त सर उहाँ कोअर्डिनेटर हुनुहुन्छ, उहाँले चाहिँ उहाँको आफ्नो गभर्नरसिपको पालामा दुईवटा कार्यक्रम, एउटा फुड ब्याङ्क अर्को छालादान, दुईवटा कार्यक्रमलाई उहाँले मोस्ट प्रायोरिटी दिएर अगाडि बढाउनु भयो। र लायन्सका धेरै लिडरहरूले चाहिँ यो संस्थालाई अगाडि बढाउन सकिन्छ र यसरी भन्ने जिज्ञासाहरू पनि लिएका थिए। तर उहाँले चिरेर देखाइदिनु भयो कि फुड ब्याङ्कले कति राम्रो काम गर्दो रहेछ भनेर। जब तपाईँलाई अहिले 2-4 हजार रुपियाँ दिनु मन लाग्यो कसैलाई भनेदेखि तपाईँले फुड ब्याङ्क मार्फत लगेर तपाईँले दिनुभयो भने त्यो सही ठाउँमा त पुग्यो। अब तपाईँलाई दिनु त इच्छा छ, तर अब कहाँ चाहिँ निडी पिपुल छ भनेर खोज्दै हिँड्ने त। कमसेकम लायन्सको फुड ब्याङ्क तपाईँले समातेर दिनुभयो भने त भोकाहरूको चाहिँ समक्ष त त्यो तपाईँले दिएको सामान पुग्यो। र यो फुड ब्याङ्क चाहिँ हाम्रो डिस्ट्रिक्टले सुरुमा सुरुवात गरेको थियो। अहिले चारैवटा डिस्ट्रिक्टले यसलाई फलो गरेर चारैवटा डिस्ट्रिक्टले यसलाई सञ्चालनमा ल्याएको छ। र देशमा, हाम्रो देशमा मात्र नभएर विदेशहरूमा पनि यो फुड ब्याङ्कको अवधारणाहरू चाहिँ अहिले प्र्याक्टिसमा पाकिस्तानमा आइरहेको छ, जस्तो इन्डियामा आइरहेको छ। त्यति मात्र नभएर यसलाई कपी गरेर अहिले राजनीतिक दलतिर पनि म जान्छु, कङ्ग्रेसले पनि हुनेले दिउँ नहुनेले लिएर जाउँ भन्ने अभियान चलाएर फुड ब्याङ्कको ब्यानर बनाएर यो अभियानलाई चलायो।
अब अहिले जसरी यो फुड ब्याङ्कै मैले सन्दर्भमा कुराकानी गरेको छु, फुड ब्याङ्कमा खाना जम्मा गरिन्छ र त्यहाँबाट एकद्वार नीतिबाट बाँडिन्छ होइन? कसरी भन्नाले यो निड पिपुलसम्मै पुर्याउने काम यहाँहरूबाट हुन्छ या सङ्घ संस्था मार्फत लगिन्छ?
होइन, हामीबाटै हुन्छ। हामीलाई आवश्यकता परेका सङ्घ संस्थाहरूले या व्यक्तिहरूले उहाँहरूले हामीलाई फलानु संस्थामा यस्तो आवश्यकता छ भने टिपाउनुहुन्छ र यसको प्रक्रिया छ। हामीले पनि फुड ब्याङ्क चिफ हुनुहुन्छ उहाँलाई भन्छौँ र उहाँले त्यो चाहिँ समय कार्यतालिका बनाउनुहुन्छ, कुन दिन कहाँ लाने भनेर, त्यो अनुसारले हामीले चाहिँ कुन कुन संस्थालाई दिने भनेर त्यो निर्धारित समयभित्र हामीले पुर्याउने काम गर्छौँ।
अहिले त्यस्तो संस्थाहरू कुन कुन छन् जुन नियमित रूपमा यहाँहरूले दिइरहनु भएको, त्यस्तो केही छ यहाँलाई आइडिया?
अब जस्तो अहिले नेपालमा हजुरले पनि सुन्नुभयो होला मानव सेवा आश्रम, मानव सेवा आश्रमलाई होइन, हेटौँडाबाट सुरु भएको, म त्यो संस्थाको अभिभावक समितिको सदस्य पनि छु।
एकदमै वीरगन्जबाट सुरु भएको संस्था अहिले हेटौँडाबाट।
हाम्रो ललितपुर हात्तीवन स्थित एउटा संस्था छ, त्यहाँ ब्रान्च हो त्यो। त्यसै गरी उपत्यकामा मलाई जहाँसम्म लाग्छ 6-7 वटा छ, भक्तपुरमा छ, तपाईँको बालाज्यूमा छ होइन, अहिले भर्खरै नयाँ बुढा नीलकण्ठमा स्थापना गर्नुभएको छ, वीरगन्जमा छ, विराटनगरमा छ होइन। धेरै ठाउँमा उहाँले 14-15वटा ब्रान्च खोलिसक्नु भएको छ। एउटा त रेगुलरली हामीले चाहिँ मानव सेवा आश्रमलाई गरिरहेका छौँ र त्यसै गरी विभिन्न अर्को एउटा चाहिँ तपाईँको हात्तीवनमै एउटा छ अर्को साई ट्रस्ट भनेर, त्यहाँ पनि करिब 60-65 जना बच्चाहरू चाहिँ त्यहाँ पढिरहेका पनि छन्, बसिरहेका पनि छन्। त्यो संस्थालाई पनि गर्दै आएका छौँ। र स्नेहकाख भनेर एउटा चाहिँ कुसुन्तीमा छ, त्यहाँ गर्दै आएका छौँ। विभिन्न सङ्घ संस्थाहरू छन्, अब नाम लिएर अहिले साध्य पनि हुँदैन होइन। हामीले जे होस् करिब 200 वटाभन्दा बढी संस्थाहरूलाई हामीले चाहिँ डोनेसन गरिराखेकै छौँ।
अब यो त सामाजिक उत्तरदायित्व वहन गर्ने कुरा यहाँहरूले जसरी गरिरहनु भएको छ, यो एउटा पाटोबाट गर्नुभएको छ। र मैले फेरि पनि जोडेँ, व्यक्तिगत रूपमा यहाँहरू उत्तिकै सफल हुनुहुन्छ है, फेरि व्यावसायिक रूपमा, व्यक्तिगत व्यावसायिक रूपमा यहाँहरू उत्तिकै सफल भएर काम गरिरहनु भएको छ, सबै कुराहरू छन्। त्यो हुँदै गर्दा फेरि यहाँ आफै पनि व्यक्तिगत रूपमा काम गर्नुहुन्छ, सामाजिक उत्तरदायित्व वहन गर्ने कुरा होस् या पारिवारिक रूपमै यहाँले गरिरहेका विभिन्न कुराहरू, अघि हामीले विशेष गरी यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि यहाँसँग कुराकानी गरिरहेका थियौँ, जसले चाहिँ मैले केही बच्चाहरूलाई घरमै पनि एकजना बच्चा पाली पढाइरहेको छु, गरिरहेको छु भनेर जुन किसिमको कुराहरू गर्नुभएको थियो, यी सबै कुराहरू पनि यसैले उत्प्रेरणा दिने हो लायन्सले नै।
पहिला कुरा त हामी मनदेखि नै केही काम गरेनौँ भने त सफल हुँदैन। म पनि काठमाडौँकै बासिन्दा, म काठमाडौँमै जन्मे तापनि मेरो बुवा चाहिँ म करिब 27-28 महिना हुँदाखेरि बित्नुभयो, हामीलाई छोडेर जानुभयो। र मेरो परवरिस पनि अलिकति दुखी जीवनमै, जब गार्जेन नभइसकेपछि लाइफ अलि दुखी जीवनमै बित्छ। हामी दुई दाजुभाइ छौँ, अहिले मेरो भाइ अस्ट्रेलिया छ। र मैले त्यो मेरो बचपनकाल एउटा पीडाको हिसाबले मैले जुन गुजारेर आएँ र मैले बिचमा गएर एउटा व्यापार बिजनेसतिर लागेर मैले दुई चार पैसा आर्जन गर्न थालिसके पछाडि मैले त्यस्ता मान्छेहरूलाई चाहिँ सहयोग गर्नुपर्छ है। जब एउटा चक्लेट खानु मन लागेको बेला चक्लेट नपाउँदाखेरिको फिल मसँग अनुभव छ। त्यतिखेर बन भनेर यत्रो यत्रो बनहरू चल्थ्यो, त्यो अरूले खाएको देख्दाखेरि आफूलाई एकदम खान पाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो। र अहिले हामीले सडकमा हिँडिरहेका कति बालबालिकाहरू भोकै छन्, खान पाइरहेका छैनन्। र हामीसँग यदि सक्छौँ भनेदेखि हामी 10 रुपियाँ हाम्रो गोजीमा छ र त्यो बच्चालाई 2 रुपियाँको केही किनेर दिन सक्छौँ र 8 रुपियाँ हामीसँग हुँदाखेरि अझै हाम्रो लाइफ चल्छ भनेदेखि किन सहयोग नगर्ने त भन्ने उद्देश्यले चाहिँ म मेरो बच्चादेखि नै अलिकति आफूभन्दा कम भाग्यशालीलाई सहयोग गर्नुपर्छ, आफू पनि त्यही पार्टबाट आइयो भन्ने कुरो चाहिँ मेरो बच्चादेखि नै थियो। र यो म गड गिफ्ट नै भन्छु, मेरो लाइफमा यस्तो मान्छेहरू फेला पर्दै जानुभयो र मलाई त्यो चाहिँ सपोर्ट पनि हुँदै गयो। जस्तो मेरो व्यापार बिजनेसको कुरा गर्ने हो भने मलाई भिनाजुले केयरटेक गर्नुभयो, उहाँसँग म सम्बन्ध अगाडि बढाए पछाडि मेरो प्रोग्रेस भयो, मेरो व्यापार बिजनेसमा राम्रो हुँदै गयो र मैले आफूभन्दा कम भाग्यशालीलाई सहयोग गरेँ, झन् मैले मौकाहरू पाउँदै गएँ। यही दौरानमा चाहिँ मेरै एउटा मैले हाउसिङको काम पनि गर्थेँ, त्यो इन्डिभिजुअल हो, घर बनाउने बेच्ने काम गर्दा गर्दै मेरो ठेकदारसँग काम गर्न आउने एकजना सिन्धुलीको कटुवाल परिवारको मान्छेले चाहिँ उहाँ चाहिँ लाइन्समा आबद्ध हुनुहुँदो रहेछ, एकदम सहयोग गरेर हिँड्नुहुँदो रहेछ। उहाँलाई चाहिँ मेरो परिवारमा यस्तो यस्तो छ, मेरो अलिक ठुलो परिवार छ, मेरो मिसेस पनि बितेको र चाहिँ तपाईँले भनिदियो भनेदेखि मेरो बच्चाहरूलाई केही उहाँले हेरिदिनुहुन्थ्यो कि भनेर ठेकदार मार्फत त्यो भाइले भनिसके पछाडि अनि ठेकदारले मलाई भने पछाडि ल ठिक छ, अब मैले पैसा दिएर वर्षै पछि पठाएँ भने त त्यो दुरुपयोग हुनसक्छ, यदि मैले एउटा कसैलाई मैले केही गरिदिएँ भने त्यसको फ्युचर राम्रो हुन्छ भने ठिकै छ नि त, ल तपाईँको परिवारले मान्छ र त्यो बच्चा कन्भिन्स हुन्छ भनेदेखि म उसलाई मेरो बच्चाहरू जसरी पढाएको छु जसरी राखेको छु म उसलाई उच्च शिक्षा दिनलाई म सहयोग गर्छु भनेर भने पछाडि उसले पारिवारिक सल्लाह गरेर अनि बच्चा लिएर आएर 5मा पढ्दै गरेको बच्चा लिएर आएर यहाँ चाहिँ 4मा एडमिसन बल्ल बल्ल रिक्वेस्ट गरेर गरियो। अहिले 3 नानी 8मा पढ्छिन्, अहिले हरेक सब्जेक्टमा A+ लिएर आउँछिन् होइन। मलाई त्यो के खुसी लाग्छ भने मैले आफूले जन्म दिएका छोराछोरीले भोलि मलाई कति माया गर्छन्, भोलिको कसैलाई थाहा छैन, तर त्यो बच्चाले चाहिँ मलाई माया गर्छ, किनभने उसले त्यो फिल गरेको छ, अभावलाई त्यो बच्चाले बुझेको छ। अनि हामीलाई पनि के फिल हुन्छ भने जस्तो दिउँसपुरी यही लाइन्सको काम, आफ्नो व्यवहारिक काम थाकेर जान्छु, त्यो नानीले म जाने बित्तिकै एक गिलास पानी ल्याएर दिँदाखेरि यस्तो आनन्द हुन्छ कि त्यो पानी खानुभन्दा अगाडि नै आनन्द फिल हुन्छ कि। भनेपछि यो हामीले कुनै पनि सामाजिक काम गर्छौँ भने आफू आनन्द लिनलाई नै हो।
पक्कै पनि तपाईँको कुराले हामी फिल गर्न सक्छौँ, हरेक लाइन्सका सदस्यहरू यस्तै हुन्छन् भन्ने हामी सोच्छौँ पनि, जसरी यहाँले एउटा प्रतिनिधि व्यक्ति हुनुहुन्छ यहाँ। अब मैले अलिकति लाइन्सकै सन्दर्भमा म फेरि समग्र लाइन्सकै उसमा फर्किएँ। डिस्ट्रिक्ट हेर्ने भने चारवटा अहिले नेपालमा सञ्चालन भइरहेको छ। यो डिस्ट्रिक्टहरू कसरी सञ्चालन भएको छ? एकअर्कामा प्रतिस्पर्धा पनि हुन्छ काम गर्ने हिसाबले, के हुन्छ सहकार्य प्रतिस्पर्धा के कस्तो हुन्छ?
सहकार्य पनि हुन्छ, प्रतिस्पर्धा भएको त राम्रो हो नि राजु सर, होइन?
एकदमै मैले त्यही भएर पनि सोचेको।
प्रतिस्पर्धा भएको किन राम्रो हो भने एउटा डिस्ट्रिक्टले जस्तो मेम्बरसिप ग्रोथ गर्यो, अर्को डिस्ट्रिक्टले पनि आफ्नो डिस्ट्रिक्टमा मेम्बरसिप ग्रोथ बनाउनलाई ऊ अगाडि बढोस्। कसैले चाहिँ यसलाई दुरुपयोग गरेर अब विदेश घुम्न पाइँदो रहेछ, लायन्सको सदस्यता लिँदु त अमेरिकाको भिजा लाग्छ रे यार भनेर पनि लायन्समा आबद्ध हुने मान्छेहरू पनि छन्, होइन? तर विदेश घुम्न पाइन्छ भन्नेमा विदेश घुम्न पाउनु सक्नु त राम्रो कुरो पनि हो, किनभने हामीले डेभलप कन्ट्रीहरू जब भिजिट गर्छौँ हामीलाई कन्सेप्टहरू पनि आउँछ नि त, होइन? अनि आफ्नो देश पनि डेभलप गर्नको लागि हामी लाग्छौँ। र त्यो सँगसँगै जस्तो हामी लायन्स किन बन्यौँ त, हाम्रो नारा के हो, we serve, हामी सेवा गर्छौँ भनेर लायन्सको सदस्यता लियौँ है।
यो सजिलो पनि छैन, किनभने हाम्रो वर्षमा $43 हाम्रो मेम्बरसिप फी तिर्नुपर्छ। नेपालमा मल्टिपल र डिस्ट्रिक्ट गरेर करिब 1015 तिर्नुपर्छ। भनेपछि झन्डै झन्डै 7000 चान्चुन चाहिँ हामीले वर्षको हामीले सामाजिक काममा नलगाए पनि मेम्बरसिप आफ्नो रिन्यू गर्नलाई तिर्नुपर्छ। त्यति क्यापेबल हुनु पऱ्यो। त्यस पछाडि अरू कन्ट्रिब्युसन गर्ने भन्ने कुरा त छुट्टै पार्ट भयो। भन्नलाई चाहिँ अब विभिन्न ब्लेमहरू लगाइन्छ, हाम्रा चाहिँ पैसा चाहिँ अमेरिका पठाइयो होइन, डलरमा कन्भर्ट भएर पैसा गयो, यो चाहिँ जायजाती भयो भनेर लायन्सलाई गाली पनि गरिन्छ होइन।
एकदमै।
तर कुरा के छ भने हामीले जति अहिलेसम्म हाम्रो 50 वर्षको जुन दौरानमा लायन्सले जति पैसा युएसमा पठाइराखेको छ त्यसको 20 गुणा पैसा चाहिँ हामीले नेपालमा प्रोजेक्टहरूमा लिएर आइराखेका छौँ।
अब हामी करिब करिब अन्त्यमा नै छौँ सर। अब यहाँले जसरी भन्नुभयो सबै कुराहरू व्यक्त गर्दै गर्दा यहाँहरूलाई सिन्धुपाल्चोकमा पहिरो जान्छ, सबभन्दा पहिला यहाँहरूलाई नै मन दुख्छ। कोशीमा बाढी जान्छ या तराईको कुनै पनि क्षेत्रमा डुबान हुन्छ, यहाँहरूकै पहिला मन दुख्छ, मलमपट्टि लगाउन हतार हुन्छ यहाँहरूलाई। कोभिडको समयमा पनि यहाँहरू पुग्नुहुन्छ, यी सबै कुराहरू छँदैछन्। तर पनि यहाँको मनमा व्यक्तिगत रूपमा चाहिँ अझै यस्तो गर्न पाए हुन्थ्यो, लायन्सले यस्तो गर्ने यस्तो किसिमको काम चाहिँ भइदिए हुन्थ्यो भन्ने लाग्ने केही छ त्यस्तो?
मैले हिजो बेलुका पनि अन्न सरसँग सानो डिस्कसन गरेको थिएँ। अब मैले देख्दाखेरि चाहिँ जस्तो हाम्रो नेपाल सरकारले पनि त्यति चुस्त दुरुस्त स्वास्थ्य क्षेत्रमा जस्तो हामीले आम नागरिकले चाहेको जस्तो हामीलाई चाहिएको स्वास्थ्य र शिक्षा, त्यस पछाडि त हामी आफै सभ्य भएर गइहाल्छौँ होइन। त्यस कारणले अब एउटा लाइन्सले चाहिँ चाहे भोलि चारवटा डिस्ट्रिक्ट मिलेर होस्, भोलि डिस्ट्रिक्ट बढ्यो भने पनि हाम्रो नेपालको मल्टिपलले एउटा लाइन्सको हस्पिटल एउटा चाहिँ स्थापना गर्यो भनेदेखि त्यो चाहिँ निडी पिपुलहरूलाई चाहिँ कसरी हामीले चुस्त दुरुस्त सेवा पुर्याउन सक्छौँ। मेरै परिवारमा हामी अलिकति अहिले पहुँच बनाएका भएका कारणले गर्दाखेरि दुर्घटना भएनन् होला। कोभिडको कारणले बेला ट्रिटमेन्ट गर्न नपाएर मान्छे बिचल्ली परेर चाहिँ कोही त मृत्युको मुखसम्म पुगेका मान्छेलाई फिर्ता पनि लिएर आइयो। भने पछाडि हामीसँग प्राइभेट हस्पिटल हुँदाहुँदै पनि हामीले सुविधा लिन सकिरहेका छैनौँ। त्यसलाई नेपाल सरकारले राम्रो म्यानेज पनि गरिदिएको छैन। हामी अहिले लकडाउन तपाईँको झन्डै 8-9 महिनाको दौरानमा छौँ। नेपाल सरकारले गरेको कुरा हामीले के चाहिँ रिजल्ट गतिलो पाइरहेका छौँ त? छैनौँ नि त। जब तपाईँको यो खाद्यान्न वितरण गर्नुभन्दा वडा वडामा लगेर चाहिँ सबैलाई खाद्यान्न वितरण गर्नुभन्दा बरु स्वास्थ्य क्षेत्रमा त्यो पैसा लगानी गरिदिएको भएदेखि अहिले हामीले ट्रिटमेन्ट त पाउने रहेछौँ। अब यो कोभिडको सबभन्दा ठुलो चाहिँ के रहेछ भने जस्तो निमोनिया भइसके पछाडि उसलाई आइसियु भेन्टिलेटर चाहिने रहेछ। अब हामीसँग छैन पर्याप्त, अनि आइसियु नपाउने बित्तिकै भोलि तपाईँ हामी नै भोलि फ्याटफ्याट परेर मर्ने भयो भने पछाडि हाम्रो जिन्दगी त हाम्रो हातमा छैन, हामीसँग जति भए पनि। त्यस कारणले अब भोलिका पीडालाई सजिलो हुनेको लागि पनि हामीले लाइन्सले चाहिँ एउटा पर्मानेन्ट एउटा हस्पिटल सक्दाखेरि त विभिन्न क्षेत्रमा एक एक क्षेत्रमा एक एकवटा बनाउँदा राम्रो होइन, नसके पनि कमसेकम क्राउड भएको जस्तो भ्यालीमै होइन एउटा हस्पिटल सञ्चालन गऱ्यो भने जसरी अहिले हामीले आइसोलेसन चलाएका छौँ होइन, विराटनगर र यहाँ आइसोलेसन चलाउँदाखेरि 150-200 जनाले मान्छेले राहत त पायो नि एटलिस्ट होइन। त्यस्तै चाहिँ कमसेकम लाइन्सले अझ राम्रो काम गर्यो है भन्ने काम चाहिँ अझ राम्रो पनि हुन्थ्यो।
पक्कै पनि लाइन्स भन्ने बित्तिकै हामी आँखा दानदेखि लिएर छाला दानका कुरादेखि लिएर रक्तदानमै हेर्ने हो भने ठुलो मात्रामा लाइन्सले जुन जति रक्तदान दिन्छ त्यसको सङ्ख्यामा हेर्ने भने लाइन्सको ठुलो भूमिका छ। यी सबै कुरा छन्। त्यो सँगसँगै हस्पिटलको कन्सेप्ट यहाँले जुन किसिमको गर्नुभयो र आम नागरिक त्यसबाट सहज रूपमा उपचार पाउन सक्ने अवस्था बन्छ। यहाँले सोचेका यी कल्पनाहरू सबै पुरा हुन्। यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आफ्ना दुई चारवटा शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले भन्दै आएको छौँ र बारम्बार भन्ने पनि गरेका छौँ, हरेक संस्थाहरू जन्मिन्छन्, हिँड्छन्, हिँडिरहन्छन् र यो हिँड्नु हिँडिरहनु पृथक कुरा रहेछन्। लायन्स एउटा यस्तो संस्था जो 100 वर्ष, 104 वर्ष भनौँ, अझ 104 वर्षदेखि निरन्तर रूपमा हिँडिरहेको छ भने नेपालकै सन्दर्भमा हेर्ने हो भने 50 वर्षदेखि आफ्नो गतिविधि सञ्चालन गर्दै आएको छ र यसका हरेक सदस्यले पुर्याएको योगदान, हरेक सदस्यका कर्म र मर्मले आज यसले आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ र हामीले लायन्सका विभिन्न गतिविधिहरूलाई समेटेर तयार पारेको आजको कार्यक्रम यहाँहरूबीच राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी आगामी अङ्कमा नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।